15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति।
आमामामामामा रिस उठ्दैन मान्छेलाई? जसको हातमा चाहिँ शासन सत्ता छ तिनको एकलौटी हो र यो देश भने यस्तो हुन्छ लोकतन्त्र। अनि यो भन्न नपाइने के भन्दाखेरि चाहिँ राम्रो रमाइलो हुने त उनीहरूले फेरि के चाहिँ भनिदिनु पर्यो? एकदम ठिक छ, राधिका शाक्य जस्तो भनिदिनु पर्ने। यही जुम्लामा लड्ने लडाकु भनेको त माओवादी थियो नि त, अनि कसरी त्यसको अभिमत चाहिँ ज्ञानेन्द्र शाहीले पाए त? उनी त खुल्लमखुल्ला राजाको कुरा गरिरहेछन् त। नेपाली जनताले व्यवस्थामा कहिले पनि प्रश्न उठाएको छैन, तर उनीहरू अवस्थासँग सन्तुष्ट छैन। उनीहरू आफू चाहिँ दरबारको अगाडि सडकमा कार्यक्रम गर्ने, भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने, अनि अरूले चाहिँ कि बल्खु जानुपर्ने कि तिनकुने जानुपर्ने। मान्छेमा के छ एउटा आक्रोश छ क्या।
अब फेरि सरकार भन्दैछ 15 गते तलमाथि गर्ने होइन, प्रतिबन्ध लगाउने संवैधानिक छुट पनि छ, सधैँ टुलटुले हेरेर बस्दैनौँ भन्दैछ।
ठिक छ, त्यो गरोस् न सरकारले, त्यो गरोस्, प्रतिबन्ध लगाओस्, टुलु टुलु हेरेर पनि नबसोस् होइन। हिजो आफूले के के गरेछ त? ल उनीहरूले भन्लान् हिजो लोकतन्त्र थिएन, राजाको चाहिँ यो सङ्कटकाल थियो इत्यादि थियो, अहिले त त्यो छैन, किन यो भन्ने कुरा होला। अनि यस्तै यस्तै लोकतन्त्रमा यस्तै हुन्छ त? यसरी नै गोली चलाइन्छ लोकतन्त्रमा? आफू चाहिँ दरबारको अगाडि सडकमा कार्यक्रम गर्ने, भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने, अनि अरूले चाहिँ कि बल्खु जानुपर्ने कि तिनकुने जानुपर्ने। अनि जसको हातमा चाहिँ शासन सत्ता छ तिनको एकलौटी हो र यो देश भने उनीहरूले चाहिँ विधिको शासन, कानुनी राजको अवधारणा परिपालन गर्नु नपर्ने। उनीहरूले राम्रो गरिदिएको भए त यो कुरै दुर्गै भनौँ न, दुर्गा आफै भन्दैछन् म माओवादी हुँ, म लडेर आएको हुँ, सेनाको हिरासतमा पनि पुगेको हुँ, त्यहाँ भएन भन्ने लाग्यो, मार्सी खाए यिनीहरू नै हुन् खानेहरू, त्यसले पनि भएन भनेपछि एमालेको केन्द्रीय कमिटीमा पुगे होइन, अनि ठिकै थियो त अनि दुर्गा प्रसाई। त्यसपछि उनले प्रत्यक्ष त्यहाँ के देखे भने यिनीहरूको यो राजनीति त धन्दा रहेछ, व्यापार रहेछ, राजनीति होइन रहेछ भन्ने थाहा पाएपछि न दुर्गा प्रसाईमा विद्रोहको भावना आएको हो। उनको सबै कुरामा म सहमत छैन, मेरो पोर्सन क्लियर छ, उनको सबै कुरामा म सहमत छैन, उनको शैलीसँग पनि म सहमत छैन, उनको राजनीतिसँग पनि म सहमत छैन, तर जुन मुद्दा उनले उठाएका छन् ती मुद्दाहरू उपयुक्त मुद्दाहरू छन्। उनलाई जस्तो यही उनको जुन मेडिकल, उनको जुन कलेज थियो, त्यो मेडिकल कलेजलाई सम्बन्धनको लागि 13 वर्ष उनले चाहिँ अदालत धाउनु पर्यो। अरबौँ रुपियाँको लगानी ब्याङ्कको ऋण छ त्यहाँबाट। अब जस्तो गोविन्द केसी इत्यादि भन्छन् होइन, अनि अहिले चाहिँ गोविन्द केसी कहाँ गए त? दुर्गा प्रसाई त जेल पुगे, अनि गोविन्द केसी चाहिँ
उहाँ ट्रम्पको राजीनामा माग गर्दै अनसन बसेका छन्।
केपी ओलीको राजीनामा त माग्न सकिँदैन, ट्रम्पको
अहिले परराष्ट्र मन्त्री भन्दै हुनुहुन्छ राम्रो काम नहेरी नकारात्मक मात्र देख्नेले सोचेले देश बन्दैन अरे। त्यस्तो देख्नेले राम्रो काम चाहिँ के भइरहेछ कि किन त्यस्तो देख्न नसके हो कि हामीमै कमजोरी छ कि डाक्टर साहब, के हो?
होइन। हामीमा पनि कमजोरी छ, हामी पनि दुधले नुहाएका हौँ भन्ने कुरा छैन।
परराष्ट्र
जस्तो सोसियल मिडियै एउटा हेऱ्यो भने पनि हामी कस्ता छौँ भन्ने कुरा प्रष्टै हुन्छ। हामी पनि गलत छौँ त्यो कुरा मैले माने, तर हामी मात्रै गलत छौँ उनीहरू मात्रै सही छन् भन्ने कुरा चाहिँ फेरि झन् ठुलो गल्ती हो त्यो। उनीहरूकै कारणले यो अस्वाभाविक स्थिति। जस्तो आर्जु राणाकै कुरा गर्ने भने आर्जु राणा जनतामा गएका छैन होइन, जनताले उनलाई अस्वीकार गरेका छन्। उनको राजनीतिक पृष्ठभूमि पनि कुनै डेमोक्रेटिक मुभमेन्टसँग आबद्ध जस्तो मलाई लाग्दैन। उनको परराष्ट्र सम्बन्धमा त कुनै किसिमको विज्ञता छँदै छैन। यो मैले विरोध गरेको हो कि हरेक कुरामा विरोध गरेको हो कि आर्जुलाई रिस गरेको हो कि के हो त? ल यसैलाई फोरफार गरौँ न त। ल हाम्रो भनाइ के छ भने राइट म्यान राइट प्लेस हुनु पर्यो। ठिक छ, उनलाई मन्त्री नभइकन भएन भने समाज कल्याण मन्त्री भए भइहाल्यो नि त, परराष्ट्र नै किन हुनु पर्यो त? जस्तो
अस्ति भर्खर भन्दै थिइन् बरु विदेशमा गयो भने कति राम्रो सम्मान पाइछ, नेपालमा आयो भने फ्रस्ट्रेसन हुन्छ।
कसरी सम्मान पाइन्छ कि उनकै प्रधानमन्त्रीलाई चाहिँ न्युयोर्कबाट लखेटेको होइन? हिजो अस्ति अस्ट्रेलियाको कुरा पनि, प्रधानमन्त्री यहाँ छन्, दुबईमा अस्ति अघिल्लो महिना चाहिँ स्वास्थ्य मन्त्री उहाँ पछि त्यहाँ पनि नारा लागेको छ। कसरी विदेशमा चाहिँ शान्ति छ त? यो नै कुरा सत्यसँग मेल खाँदैन।
जहाँ जहाँ नेपाली नेताहरू पुगेका छन् त्यहाँ त्यहाँ ल अस्ति बोस्टन कि कहाँको यो गीत नेपथ्य सब,
नेपथ्यको कन्सर्टमा प्रधानमन्त्री विरुद्ध नारा चर्कोबाजी थियो।
अनि प्रधानमन्त्री यहाँ छ, अनि उहाँ किन नारा लाग्नु पर्यो? प्रधान उनीहरू नभए पनि विरोध पुगिरहेछ क्या। अब यसको कारण उनीहरू हुन् कि ती विरोधीहरू हुन् त तिनीहरू? त्यस कारणले उहाँहरूले आत्मसमीक्षा गर्नुपर्छ, यो असन्तुष्टि किन विद्यमान छ भनेर। असन्तुष्टि म पनि भन्छु असन्तुष्टि छ। हामीले व्यवस्थामा कहिले पनि प्रश्न उठाएको छैन, नेपाली जनताले व्यवस्थामा कहिले पनि प्रश्न उठाएको छैन, तर उनीहरू अवस्थासँग सन्तुष्ट छैन। उनीहरू त्यहीँ जाउँ, उति नापी विभागमा जाउँ, मालपोतमा जाउँ, त्यो सवारी कर कुन चाहिँ अरे त्यो नबी कर कहाँ कुन कुन संस्था हो, त्यो यातायात विभाग होइन, यातायात विभाग जाउँ, कुन पासपोर्टमा जाऊँ।
यातायात
मै गएँ जिल्ला कार्यालयमा चाहिँ पासपोर्ट नवीकरण गर्न भनेर 2 बजिसक्यो भन्नु भन्यो, 10 मिनट 5 मिनट यस्तै के बाँकी थियो, हेरिदिनु भाइ फेरि मैले टाढाबाट आउनुपर्छ, हुँदैन भने अहिले विचार गरौँ न भने मैले। हामीले गरे पनि त्यहाँ नम्बर लाग्नुपर्छ, यो नम्बर लाग्दैन, हुँदैन, भोलि आउनुहोस् भन्यो। अनि केही त उपाय होला नि भने मैले, साइबरमा जानुहोस् भन्नु भन्यो। अनि साइबर तिमीहरूको मलाई थाहा थिएन, साइबर यसरी दिन्छ यस्तो भन्ने वास्तवमा मलाई केही पनि थाहा थिएन। अनि मैले चाहिँ एउटा शिक्षित व्यक्तिको हिसाबले यो तिमीहरूको र साइबरको बिचमा के कनेक्सन छ भनेपछि त उसलाई त अब भनेपछि त रनक्क भएको यो जुन अध्यागमनमा हामीले जे देख्यौँ त्यसको सानो रूप न हो त्यो भनेको। यता हुँदैन भन्ने, अनि उता साइबर कहाँ जाने, साइबरमा गएपछि 5 मिनटको काम रहेछ, 5 मिनटमा भइहाल्यो, 300 रुपियाँ लिने यो रहेछ। त योसँग हामी असन्तुष्ट छौँ। अब यो त मेरो कुरा भयो। धादिङबाट आएको चेपाङ, जुम्लाबाट आएको एउटा जुम्लीले सिंहदरबारमा पहुँच चाह्यो भनेदेखि के उपाय छ त उसको लागि? लोकतन्त्र त आयो नि उसलाई, तर यो लोकतन्त्रले उसलाई के परिणाम दियो त? मैले जुन जुम्लाको कुरा गरेँ, जुम्लैको कुरा गर्दाखेरि पनि त त्यही जुम्लामा लड्ने लडाकु भनेको त माओवादी थियो नि त। अनि कसरी त्यसको अभिमत चाहिँ ज्ञानेन्द्र शाहीले पाए त? उनी त खुल्लमखुल्ला राजाको कुरा गरिरहेछन् त। सोभरेन्टी हो नि जुम्लाका जनताको। तिमीहरू भएनौ, हामीलाई राजा चाहिन्छ भने नि जुम्लाका जनताले। यस्ता खालका प्रतिनिधिहरू राप्रपाका सदस्यलाई मात्रै आधार मान्ने भनेदेखि 15 जना छन्। भनेपछि 15 जनाले पाएको जो मत हुन्छ होला त्यहाँ 7 लाख होला, 8 लाख होला, जति होला, 8 लाख मतदाताले त यो व्यवस्था भएन भन्नेमा उनीहरूले अभिमतै दिएका छन् त। त्यस कारणले पूर्वाग्रहबाट हेर्नु राम्रो हुँदैन। सबैसँग सबै अधिकारहरू सुरक्षित हुन्छन्। त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने भनेको दमनद्वारा, जेल नेलद्वारा, टुल्लु टुल्लु हेरेर बस्दिनद्वारा होइन, कामद्वारा हो। हामीलाई शिक्षा देऊ, हामीलाई स्वास्थ्य देऊ, हामीलाई रोजगारी देऊ, हामीलाई न्याय, सर्वसुलभ न्याय देऊ। कोही पनि मै ग्यारेन्टी गरिदिन्छु। किन बोल्ने भने यति पायो भने किन बोल्ने हामीले? ल भन्नु त, बोल्नुपर्ने कारणै केही छैन नि। मलाई स्वास्थ्य दियोस् राज्यले, संविधानले, यही संविधानले दिएको कुरा हो नि त त्यो। मलाई स्वास्थ्यको ग्यारेन्टी गरोस्, मलाई शिक्षाको ग्यारेन्टी गरोस्। मलाई एउटा हिजो भेटिरहेको थिएँ, एउटाले चाहिँ पिएचडीको क्रममा मैले थालेको, लास्ट इयरमा पुगेपछि त्यो मैले रिपोर्टै बुझाइनँ भन्दै थियो, शुल्क तिर्न नसकेर। मैले हाम्रा पालामा पिएचडीको शुल्क 500 रहेछ जम्मा, 500 पिएचडीको शुल्क 3 वर्षको। अहिले त्यो शुल्क 7 लाख पुगेको छ। अनि यो लोकतन्त्र हो। लोकतन्त्रमा त शिक्षा त सर्वसुलभ हुनु पर्यो, न्याय सर्वसुलभ हुनु पर्यो, स्वास्थ्य सर्वसुलभ हुनु पर्यो। जस्तो यही कुरा भनौँ, त्यो किर्तिपुरमा हामी पढ्दाखेरि क्याफ्टेरियामा 150 रुपियाँमा चाहिँ खान पाइन्थ्यो। त्यहाँ दुईवटा तरकारी, दुईवटा दाल, सिक डाइट भन्ने हुन्थ्यो त्यहाँ। एक नम्बरको पोखरेली चामलको भात, भाइले पोखरेली चामल देखाएको छ? छ जस्तो लाग्दैन मलाई। एक नम्बरको चामल त पोखरेली भनेको, एक नम्बरको। मैले त त्यसपछि त देखेको पनि छैन त्यो पोखरेली भन्ने वास्तवमा। अहिले त्यो एक नम्बर सामान्यले खाने हो त्यो। त्यस्तो चाहिँ ज्वाइँ जस्तो चाहिँ पञ्चायतले हामीलाई 15 रुपियाँ होस्टलको भाडा थियो, 15 रुपियाँ, 12 रुपियाँ थियो होला फिस। त्यही पनि दुर्गमबाट आएको, निःशुल्क मैले त तिर्नु पर्दैन थियो। के कारणमा दुर्गमबाट आएको, प्रधान पञ्चको छोरो छु, दुर्गम भनेको हुनाले सुविधा निःशुल्क पढिरहेको छ। त्यस्तो व्यवस्था थियो, व्यवस्था निरङ्कुश थियो, तर शिक्षा नीति यस्तो थियो उनीहरूको। विरोध पनि गर्न पाइन्थ्यो, विरोध गर्दा गर्दै जागिर पनि पाइन्थ्यो। अहिले विरोध गर्ने मान्छेले जेल जानुपर्छ। दुर्गा प्रसाई त्यसको नमुना हो।
विरोधै, यो व्यवस्थाको विरोधै गर्नु पाइँदैन, अनि यो व्यवस्था विरोध गर्नु पाइँदैन।
ढोरपाटनका मेयर देवकुमार नेपाली अब करोडौँ ठगीमा परिरहेको थिए, उनलाई चाहिँ 20 लाख धरौटीमा रिहाई गर्न अदालतले आदेश दिएको छ। त्यस्तै सहकारी केसमा एकपछि अर्को त पक्राउ परिरहेछन्। त्यस्तै रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई सकिएको छैन, आज पनि बहस हुँदैछ प्रतिवादीका तर्फबाट। रवि लामिछानेलाई बन्दी प्रत्यक्षीकरणमा न्याय मिल्ने कतिको देख्नुहुन्छ डाक्टर साहबले?
त्यो त प्रतिशोध मिल्न पनि सक्छ, किनभने निष्पक्ष न्याय भएदेखि अनुमान गर्न सकिन्थ्यो। यो त प्रतिशोध हो। जस्तो अब त्यो के एकजना राई कि काङ्ग्रेसको त्यो रुने भनेको के नाम अरे तिनको, माया राई, उनलाई 10 लाखमा तुरुन्त गरिदियो।
माया राई,
त्यो लेखा समितिको
ऋषिकेश पोखरेलकी पत्नी,
ऋषिकेश पोखरेलको एकजना एमाले भन्ने छ, तिनलाई त के गरे, थुन्सेकै भएन कि क्या हो,
उहाँ भात खाएर जानुभयो अनि बेलुका खाजा खान आइपुग्नुभयो भन्ने चर्चा छ बाहिर।
बस उनलाई लाग्दै लागेन। यो भाइले भनेको देवकुमारी नेपाल तेस्रो प्रकरण भयो, सत्ता पक्षले यो सुविधा पाइराखेका छन्।
देवकुमार नेपाली।
रवि लामिछानेको प्रकरण चाहिँ त्यो छ। यो कारण मान्छेमा असन्तुष्टि हो नि त। रवि लामिछानेले दुधले नुहाएका होइनन् भन्ने कुरा मैले पनि अनेकचोटि भने, तर यो व्यवहार त प्रतिशोधपूर्ण छ नि त, त्यसकारण मान्छे असन्तुष्ट छन्। यसमा तर्क छ। त उनीहरू चाहिँ किन यस्तो टुल्लु टुल्लु हेरेर बस्दिनँ फलानु भन्छन्। यो कुनै लोकतान्त्रिक आचरण हो? यी त वास्तवमा कानुनको नजरमा त सबै समान हो नि त। कानुनले त तेरो मेरो भन्न पाउँदैन। कानुनी राज हो यो, लोकतन्त्र भनेको कानुनी राज हो। बरु राजाका पालामा बरु यस्ता कुराहरूमा त्यसो भने त बीपी कोइराला उयोलाई फाँसी दिएको भए भइहाल्थ्यो, कसैलाई पनि मोहनचन्द्र केपी ओलीलाई नै उयोलाई मारिदिए भए भइहाल्थ्यो, हुँदैन थियो? ज्यान मार भनेको छ उनीहरूले, त्यहाँ फाँसी दिए पनि त हुन्थ्यो नि। अनि किन पूजा गरेर राखेको त त्यहाँ भने नि, धन्न पूजा गरेर राखेको हुनाले अहिले चाहिँ ढलिमली गर्ने मौका पाए। भनेपछि निरङ्कुश व्यवस्थाले सम्म हाम्रो यो विगत अभ्यासको रूपमा छोडेको छ भनेदेखि लोकतन्त्रमा मान्छेले थुनिनु, कुटिनु, प्रताडित हुनुपर्ने, योग्यता क्रम लागू नहुने, दिनै पछि विश्वविद्यालय खोलेको छ, दिनै पछि चाहिँ संवैधानिक तहका अनेक किसिमका संरचनाहरू थपेको छ, ऋण बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ, बेरोजगारी बढेको बढै छ, कल कारखाना बन्द भएका भएछन्। लोकतान्त्रिक आचरण हो यो? यस्तो हुन्छ लोकतन्त्र? अनि यो भन्न नपाइने, यो भन्यो भने टुल्लु टुल्लु हेर्दिनँ भन्ने, के भन्दाखेरि चाहिँ राम्रो रमाइलो हुने त उनीहरूले फेरि के चाहिँ भनिदिनु पर्यो? एकदम ठिक छ, राधिका शाक्य जस्तो भनिदिनु पर्ने। तिनै राधिका शाक्यले पनि हजुरले यसरी गर्नु हुँदैन, जनतालाई चिडाउनु राम्रो हुँदैन, हजुरले विचार गर्नुपर्छ पो भनिदिनु पर्नेमा मेरो लोक नै यस्तो भन्दै हिँड्ने हो, अनि मान्छेमा निराशा आउँदैन? उनले त भन्ने मिलेन भन्नु पो पर्यो त। यसरी जस्तो थाहा छैन राधिकालाई चाहिँ केपी ओलीको जन्मोत्सवको दिन तल 11,000 मान्छेले रिप लेखेका थिए। टुनखेलमा गयो भने ती मुर्दाबाद नारा लाग्छ, किर्तिपुर खेल मैदानमा ती नारा लाग्छ, न्युयोर्कको कुरा जुत्ता हान्छु भनेर कार्यक्रम नै स्थगन गर्नु पर्यो। त्यो राधिका म्याडमलाई थाहा छैन, त्यो सुनेको छैन राधिका म्याडमले? हजुर यो त अलिक बढ्ता भए जस्तो छ, के हामीले रिभ्यू गर्ने हो कि? हामी जस्ता मान्छेलाई बोलाएर सोधे पनि हुन्छ, हामी आइडिया दिन्छौँ, हामी सल्लाह दिन्छौँ निःशुल्क, हामी प्रतिरक्षा गर्छौँ। हिजो केपी ओली प्रतिगामी हुन् भनेर संसारभर लखेट्दाखेरि हामीले हिजो ढाल बनाएर प्रतिरक्षा गर्दै होइन, हिजो हामी गरिदिन्छौँ। त्यो भएको हुनाले असन्तुष्टि बढ्नुपर्ने कारण यो हो। अहिले पछिल्लो चरणमा आएर सबै आजसम्म सबैभन्दा राम्रो भूमिका राधिका शाक्यको थियो। अहिले आएर मेरो को नातेदार छ देखा भनेर भनिरहेछन्, भनिरहेको थियो वज्राचार्य भन्ने नातेदारै भनिरहेछ, त्यो अञ्जन शाक्य पनि नातेदारै भनिरहेछ, यी शाक्य भन्ने इत्यादि पनि टाढाबाट काहीँ न काहीँ नातेसँग भन्ने भन्ने भइराखेको छ। सबै यी शङ्कर पोखरेल सोखरेल नातासँगै जोडिएको भन्ने छ। त्यसपछि शङ्करले गरेका नियुक्तिहरू त जम्मै नाता अन्तर्गत भन्ने छ। अनि त्यो चाहिँ नाता आफै नातेदारी गर्नुपर्छ भने नातेदारलाई संरक्षण दिइयो भने पनि त नातेदारीलाई नै प्रवर्धन गरेको अर्थ लागेन। यस्तो जबरजस्ती गरिदिन्छन् उनीहरू। त्यसपछि मानिसमा निराशा, आक्रोश, कुण्ठा बढेको बढी जाने कारण चाहिँ यो हो। त यो कुरा उनीहरूले बुझ्यो भने उनीहरूलाई नै राम्रो। अब बुझ्दै नबुझ्ने हो भनेदेखि लडिरहन्छन्। अब हामीले भनेर त केही पनि भएन, जस्तो गर्छन् त्यस्तै भोग्छन्।
हामीले भनेर केही पनि हुँदैन, त्यही हो कुरा चाहिँ।
जुन विमानस्थलमा दैनिक विदेश भिजिट भिसामा बाहिर जानेहरूसँग जुन किसिमले असुल उपर गरिन्थ्यो त्यो गर्ने त्यहाँका सहसचिव अख्तियारको फन्दामा परेका छन् र उनीमाथि अनुसन्धान गर्दै जाँदा अहिलेका हालका गृहमन्त्रीमाथि अहिले प्रश्नहरू उठिरहेछ। यो के भइरहेछ डाक्टर साहब, यो के हो खासमा यो प्रकरण?
अब यो के हो भन्न त सजिलो छैन, किनभने विश्वासको ठुलो सङ्कट छ। अख्तियारकै पनि कुनै विश्वसनीयता छैन, हैन। उनीहरूले केही गर्छन्, अख्तियार दुरुपयोग गर्नेहरूलाई अख्तियारले निगरानी गरिराखेको छ भन्ने खालको संस्कृति हामीले स्थापित गर्न सकेका छैनौँ। त्यो पनि आफ्ना विरोधीहरूलाई कज्याउने एउटा तरवार मात्रै हो भन्ने खालको। जस्तो अहिले मोहनबहादुर बस्नेतकै कुरा छ। अब मोहनबहादुर चाहिँ कतिपयले भनेअनुसार अब शेरबहादुर देउपा समूहका अब अहिले चाहिँ समूह बदल्नेतिर उनले सोचेको हुनाले फन्दामा परेको भन्ने छ। त्यस कारणले अख्तियारको फन्दामा पर्ने कि अख्तियारलाई फन्दाको अस्त्र बनाइएको भन्ने प्रश्न चाहिँ यो अध्यागमनको भन्दा पनि सङ्गीन विषयवस्तु छ। त्यसकारण हामीले भनेको के थियो भने अब यस खालका जति पनि संवैधानिक निकायहरू छन्, राष्ट्रिय मानव अधिकार आयोग लगायतका, अब अदालतको कुरा पनि त्यही हो, सभामुखको कुरा पनि त्यही हो, ती सबै चाहिँ तटस्थ हुनुपर्छ र चाहिँ पार्टीको एउटा सिकन्जाबाट पृथक हुनुपर्छ र न्याय दिनुपर्छ भन्ने हाम्रो कुरा थियो। तर अब कार्यकर्ता नभइकन यहाँ पिउन पनि भइँदैन, सरुवा पनि हुँदैन, बढुवा पनि हुँदैन। अब प्रहरीमाथि नै मान्छे प्रश्न उठाउन थाले। अब डरले होला सेनामाथि चाहिँ प्रश्न उठाइहालेको छैन, तर उठाए भने त्यो पनि अचम्म हुँदैन। जस्तो अब पूर्व प्रधान सेनापति प्रज्वल शमशेर अब अहिले यहाँ अन्तर्वार्ता दिइदिकन हिँडिरहेछन्, होइन। अब उनले दिएका अन्तर्वार्तालाई आधिकारिक मान्ने हो भनेदेखि मैले नै खुल्लम खुल्ला चाहिँ राजा वीरेन्द्रको परिवार सिद्ध्याइदिएको हुँ र आफ्नै कारणले ज्ञानेन्द्रलाईसम्म बाँच्न दिएको हुँ भन्ने खालको अन्तर्वार्ता अहिले पनि बजारमा पढ्न सुन्न पाइन्छ। अब यस्तो बेलामा कसलाई के भने, कसलाई के नभन्ने, अब कसरी भन्ने, त्यसको आधारहरू के हुने, यो सब कुरा अहिले अन्यलमा पर्यो। अब हाम्रो देशको लागि यो दुर्भाग्यको कुरा हो। अब करिब करिब असफल राष्ट्र जस्तो अब विदेशीहरूले चाहिँ यसलाई ग्रे नेसनमा हालिसके। ग्रे नेसनमा हाल्नुपर्ने केही कारणहरूमध्ये एउटा कारण यो पनि थियो। अब मैले सुनेअनुसार यो अन्तर्राष्ट्रिय विमानस्थलमा अलरेडी भारतीय सुरक्षाको एउटा संयन्त्र त्यहाँ हुन्छ भनेर सुन्छु म। भनेपछि हाम्रो सुरक्षा संयन्त्रमा पनि उनीहरूको विश्वास छैन। शिलाकै पालामा त्यो दिने खालको निर्णय भएको भन्ने लगायतका कुराहरू सुनिन्थ्यो। अब सूर्यबहादुर थापाकै पालामा चाहिँ दूतावासले आफू खुसी अब अरबौँ रुपियाँ चाहिँ ठाउँ ठाउँमा लगानी गर्न पाउने सम्बन्धी छुट पनि दिइसकेको, पछि त्यसलाई नै बाबुराम भट्टराईले नै अलिकति अझ बढाएको हो कि भन्ने लगायतका कुराहरू थिए। एमसिसीको बारेमा त जम्मैले सुनेकै छ। अब त्यही एमसिसीमा भक्तिभाव गाए बापत पछिल्लो पटक अहिले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गरेको भन्ने लगायतका हल्लाहरू बजारमा छन्। अब हल्लाको पछाडि लागौँ, हल्ला जस्तो चिजको पछाडि कसरी लाग्ने, नलागौँ। अब यस्तैको कालो बादल मुनि देशको राजनीतिक परिदृश्य चाहिँ कुइराको काग जस्तो भएको छ। अब यो कुइराको कागलाई पर्गेल्न सकेन भने आज मात्रै सुनिरहेको थिएँ, अमेरिकामा एउटा सानो जहाज चाहिँ कुहिरो छल्न नसक्दा बस्तीमै गएर बजारियो र 15वटा घर ध्वस्त भए भन्ने म सुन्दै थिएँ। अब हाम्रो देशको, अब हाम्रा संरचनाहरूको, हाम्रो राजनीति पनि त्यही अमेरिकाको दुर्घटनाग्रस्त बस्तीमा खसेको जहाज जस्तो अवस्थामा म देख्छु। अब यसलाई कसरी उनीहरूले सेफ ल्यान्डिङ गर्छन्, कसरी यसलाई बचाउ गर्छन्, यो अविश्वासको जुन एउटा बादल छ यसलाई कसरी फटाउँछन्, अब त्यो चाहिँ पर्खेर हेर्नुपर्ने भएको छ। अवस्था हाम्रो आँखाको अगाडि चाहिँ एकदमै विकराल देखिन्छ।
जस्तो गृहमन्त्रीको अहिले गृह मन्त्रालयको सचिवालयमा दागी कर्मचारी हाबी भनेका छन्, कस्ता हुने दागी कर्मचारी भने जस्ता कर्मचारी जुनमाथि आरोपित गरेका छन्, आरोप लागेका कर्मचारीहरू छन्, उनकै बिचमा बसेर गृहमन्त्री कसरी काम गरिरहेछन्?
अनि त्यो त जस्तो विषाक्त र दूषित हावा छ होइन, मानिलिउँ, त्यो दूषित हावाका बिचमा हामीहरू कसरी सास फेरिरहेका हुन्छौँ होला त, कुरा त्यही हो, कुनै उपाय हुँदैन।
बाध्यकारी अवस्था अथवा बाँच्नको लागि।
अब दूषित जस्तो अब अहिले यहाँ भनौँ न, अब नक्कली औषधि भन्छन्, अखाद्य पदार्थ भन्छन्, अब देखिरहेछौँ। अब दूषित भनेर चाहिँ परीक्षण गर्दाखेरि दूषित पुष्टि भएको यो तरकारीजन्य पदार्थ जो बाहिरबाट आउँछ, दूतावासले चाहिँ नरोक्नु, रोकटोक नगर्नु भनेपछि त्यो चाहिँ बिना रोकटोक बजारमा आइपुग्छ र त्यसलाई उपभोग गर्नको लागि हामीहरू बाध्य हुन्छौँ। अब यस्ता कुराहरूमा त राज्यले अनुगमन गर्नुपर्ने हुन्छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सफाइको कुरा, प्रदूषणको कुरा, वातावरणको कुरा, पर्यावरणको कुरा, हिमालको कुरा, वनजङ्गलको कुरा, वन्यजन्तुको कुरा, त्यो त अहिले त एकदम गम्भीर विषयवस्तुको रूपमा विश्व समुदायले लिने गरेको छ। हामी कहाँ त्यो कुनै पनि कुरा विद्यमान छैन। जस्तो अब दाग लागेको कर्मचारी भन्ने कुरा भयो, अब दाग नलागेको यहाँ को भयो? प्रहरीको महानिरीक्षक भयो, अख्तियारको प्रमुख भयो, अदालतका न्यायाधीशहरू भए, कोही छ त दाग नलागेको? जसलाई दाग लागेको छ तिनीलाई चोख्याएर राजनीतिक संरक्षणमा एउटा मन्त्रीको कुरा हामी गरिरहन्थ्यौँ नि, कता गण्डकी कि कता उता लुम्बिनीतिरको, एक वर्ष अगाडि अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेको, प्रहरीलाई थाहै नपाएको भनेर चाहिँ प्रधानमन्त्रीसँग कुम जोडेर हिँडिरहेको। के हो दागी कर्मचारी भनेको? अर्को एउटा दागी मन्त्री कोशीको टोकियो पुगेको होइन त, त्यही होइन दागी भनेको। त्यसकारण खरदार मुखिया बैदारको दाग चाहिँ हामी परैबाट देख्ने, अनि भाले अब ठुला शक्तिशालीको चाहिँ दागै नदेख्ने भएपछि त मैले देख्दा यो दागी भन्दा पनि दागलाई हेर्ने जुन हाम्रो दृष्टिकोण छ, यो दृष्टिदोषको कुरा जस्तो लाग्छ मलाई।
जस्तो विमानस्थलमै जुन किसिमले छापा मारेपछि त्यहाँका सहसचिव तीर्थराज भट्टराई पक्राउ परेपछि उनको मोबाइल अहिले अख्तियारले बरामद गरेको छ। त्यो मोबाइलमा अहिले प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ गृहमन्त्रीसँग चाहिँ दोहोरो कुराकानीहरू भइरहेको, समन्वय नियमित सम्पर्क भइरहेको भन्ने आइरहेछ। यसमा गृहमन्त्रीको संलग्नता पुष्टि हुने आधार कतिको हुन सक्छ डाक्टर साहब?
अब यस्तो यस्तो तर्कले आधार भए पनि चिज कमजोर भएर जान्छ क्या। किनभने अध्यागमन विभाग भनेको त जिम्मेवार संवेदनशील ठाउँ हो, त्यसको त गृह सचिवसँग सम्पर्क संवाद हुनु त मैले देख्दा अस्वाभाविक होइन। भोलि प्रहरीको कुरा होला, भोलि अरू कुराहरू होलान् होइन। त्यसकारण यो सम्पर्क इत्यादिकै आधारमा अनि संदिग्ध काम भयो इत्यादि भन्ने निष्कर्षमा पुग्नु चाहिँ मैले देख्दा एक्जाजरेसन हो। त्यस्तो चाहिँ हामीले धारणा बनाउनु हुँदैन।
तर त्यसैमा अर्को कुरा पनि जोडिएको छ, जस्तो छानबिन चलिरहँदा अध्यागमनका कार्यालयका 14 कर्मचारीको आकस्मिक सरुवा किन गरियो भन्ने अर्को प्रश्न पनि छ।
अब त्यो पनि बा तयार थियो कि होइन। अब यहाँ त यस्तो हुन्छ नि त, जस्तो यहाँबाट चाहिँ जस्तो परराष्ट्र मन्त्रीकै कुरा छ, अनि भारत उनी गएकी हुन्छन्, उपचारमा गएकी हुन्छन् होइन। अब उनी किन गए कि भन्ने कुरा विज्ञप्ति जारी पनि हुँदैन। 10 दिनपछि चाहिँ उनी चाहिँ अपरेसन गर्दै गरेको अवस्थामा हस्पिटलमा देखा पर्छिन्। अब त्यसलाई नै मानौँ भने पनि उपचार पनि नक्कली हुन्छ यहाँ। अब त्यस कारण मैले भनिआएको के छु भने विश्वासको ठुलो सङ्कट छ हाम्रो देशमा। अब अहिले यति कुराहरू जो उठिराखेका छन् यी चाहिँ टिक्का टिप्पणीको विषयवस्तु हुनु अगाडि नै गृहमन्त्रीले चाहिँ जापानको जस्तो, जापानको एउटा कृषि मन्त्रीले सानो एउटा प्रश्न उठ्दाखेरि तत्काल राजीनामा दिइदियो नि त।
चामलको भाउको विषयमा
सानो यत्रो कुरामा चामल त हो, त्यत्रो संसारको तेस्रो ठुलो अर्थतन्त्र भएको जापानमा जब चामल के कुरा हुन्थ्यो र? सुन पनि होइन, मोती मुगा पनि त होइन, त्यो हिरा मोती पनि होइन त्यो त। नैतिकता भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ। र यो जुन सिस्टम हामीले यहाँ अपनाएका छौँ यसलाई चाहिँ मैले बारम्बार व्याख्या गरेको छु, वेस्ट मिनिस्टरियल सिस्टम हो यो चाहिँ। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्छ। अब मोरल र इथिक्स चाहिँ आफ्नो हुन्छ।
भनेपछि अहिले जुन प्रश्न उठ्यो गृहमन्त्रीमाथि अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उठिरहेछ, उनले अहिले चाहिँ मार्ग प्रशस्त गर्नु राम्रो मानिन्छ डाक्टर साहबको भनाइअनुसार। उनले विगतमा संसदमै प्रतिपक्षमा रहँदाखेरि अन्य दलका मन्त्रीहरूको उदाहरण दिइदिई भन्थे, अब त्यो परिस्थिति आएको हो।
आइसक्यो अब। तर उनीहरू त गैँडाको छाला हुन्, उल्टो हामीलाई उनीहरूले धाकधम्की दिन्छन्, धरपकड गर्लान् बरु, अब मुख लाग्लान्, उल्टो त्यो गर्लान् नि त। जस्तो त्यो गभर्नरको तपाईँ सुन्नु भएन, टिका टिप्पणी उठ्यो पागलहरूले भन्ने कुरा हो यो भनिरहेछ। पद प्रतिष्ठा नेपालमा बिक्रीबट्टा हुन्छ भन्ने कुरा जनरलाइज भएर गयो। उनले किनबेच नगरेको होला, तर आम रूपमा पदहरू त किनबेच एउटा चाहिँ त्यो अस्ट्रेलियामा राजदूत भएर गएकी जुन लक्की शेर्पा कि के नाम गरेकी थिइन्, मैले 4 करोड दिएको भनेको छ।
लक्की सर
राज्यलक्ष्मी गोल्छाले चाहिँ मैले 7.5 करोड बुझाइसकेँ अहिलेसम्म पार्टीलाई भनेको छ।
गोल।
मैले नै एकजना मन्त्री थिए, साना राज्य मन्त्री, अहिले दिवंगत भइसके, उनले चाहिँ 30 लाख बुझाएर मन्त्री भएको भन्ने कुरा मैले सुनेको थिएँ। यो 20-25 वर्ष अगाडिको कुरा हो। अब अरू सबै पदहरू इभन युनिभर्सिटीमा त्यसो गर्छन् भन्ने कुरा पुष्टि छ। कपी सम्परीक्षण गर्ने मानिसहरूले चाहिँ पैसा खाएर फेललाई पास, पासलाई फेल गराएको भन्ने कुरा पुष्टि छ। केरमेटका कुराहरू छन्, सबै कुराहरू चाहिँ नाङ्गो रूपमा छ। अब जबरजस्ती गर्ने हो भने त केही पनि उपाय छैन।
जसरी विगतदेखि हामीले जहिले पनि प्रायः जसो नराम्रै अथवा जनतालाई शङ्का लागेकै चित्त नबुझेकै कुरा उठाउनु पर्ने, जहिल्यै त्यस्तै कुरा मात्रै भइराख्ने, किन यस्तो परिस्थिति आयो डाक्टर साहब? किन हामीले चाहिँ केही राम्रो कामको अथवा राम्रो परिकल्पनातिर हामीले यो समाजलाई देशलाई डोर्याउन सकेनौँ अथवा यसमा त्रुटि को कोबाट भएको छ, कसरी किन भयो यस्तो?
होइन, माथिले चाहिँ एउटा दृष्टान्त दिएन। उसले चाहिँ योग्यतालाई पनि मानेन, विज्ञतालाई पनि मानेन, वरीयतालाई पनि मानेन, आलो पालो पनि मानेन, केही पनि मानेन। ऊ चाहिँ जीवनभर पार्टी हो भने जीवनभर पार्टीको नेतृत्व भइरहनु पर्ने, सरकार हो भने ऊ मात्रै मन्त्री भइरहनु पर्ने। जस्तो अहिले पनि एकजना मन्त्री छन् हाम्रा, मलाई लाग्छ उनी अहिले 20औं चोटि होला होइन छन्।
शरद सिंह भण्डारी 19-20 चोटि भएपछि।
अब कमल थापाको कुरा यही थियो, अब यो वर्षमानको कुरा त्यही हो, कृष्णबहादुर महराको त्यही हो, अहिलेको यो अर्थमन्त्रीको कुरा त्यही हो, रघुजी पन्तकै कुरा पनि त्यही हो। त्यसपछि मान्छेमा के छ एउटा आक्रोश छ क्या। जस्तो विद्या भण्डारीलाईसम्म पुगेन। ल हेर्नु त, विद्या भण्डारी त जहाँ थिइन् त्यहाँ पुग्नुपर्ने, उनीसँग त योग्यताको हिसाबले त एउटा पनि छैन नि त। अलि नाम चलेको नेताको धर्मपत्नी हुनु नै उनको योग्यताको उच्चतम सूची हो, अझै पुगेको छैन। ल भ्रमण पनि उनलाई नै जानुपर्छ, अझै मौका मिल्यो भने सक्रिय राजनीतिमा फर्किने इच्छा पनि छ, सके त पार्टी अध्यक्ष प्रधानमन्त्री हुने इच्छा छ। त्यसपछि ए भन्ने लाग्यो तलका कमैयाहरूलाई चाहिँ, हामीले नि गोद्नुपर्छ केटा हो भने आँखै आँखामा देश लुट्ने के त देखिरहनु छ नि यो अनेक किसिमको। अब त्यो तिनीहरूको नाम लियो भने त डर पनि लाग्छ, कुटे पनि खाइएला होइन। सम्पूर्ण किसिमका चाहिँ जुन अपराधहरू छन् तिनीहरूले आज चाहिँ राजनीति हत्याए। हेर्दा हेर्दै मोहनचन्द्र अधिकारी माग्ने भए, नरेश खरेल सबभन्दा धेरै जेल बसेका, फुटपाथमा रहे, अमृत बोराहरू हेरेका हेरे भए, वामदेवको राजनीति विनष्ट भयो। अब साथीहरूले मलाई भनेका भनेको थिए यो पिँडुलाको कुरा चाहिँ नगरिदिनु पर्यो डाक्टर साहब भनेर। अब पिँडुला देखाएर चाहिँ मान्छेहरू के प्रश्न सोधेको भाइ, अब पिँडुला देखाएर सांसद भइन्छ? लाउरे हुनको लागि पनि छाती पुग्नुपर्छ, यहाँ हाइट पुग्नुपर्छ लाउरे हुनलाई।
होइन, ममा किन यस्तो प्रश्न आइरह्यो भने जस्तो डाक्टर साहब अब विगतका दुई तिनवटा व्यवस्थाहरू लगभग भोग्नुभयो, पञ्चायत पनि त्यहाँभन्दा अगाडिको र अहिलेको बहुदल पछाडि प्राय उतार चढाव नआएको नेपालले प्राय भोगेन होला। मलाई त त्यति थाहा छैन, मलाई त पछिल्लो 8-10 वर्ष 20-15 वर्षको अलिअलि केही कुरा थाहा छ। अब डाक्टर साहब यो उमेरसम्म नि अहिले त्यही कुराहरूलाई बाहिर कोट्याइराख्नुपर्छ, बुझाइराख्नुपर्ने परिस्थिति चाहिँ किन आयो? जस्तो म पनि अब 28-30 वर्ष उमेरमा मैले नि सङ्घर्ष गरेको 10 वर्ष 12 वर्ष भयो, तर पनि म जहिल्यै एउटै काममा छु, एउटै रटानमा छु, किन यस्तो भइरहेछ भन्ने आम यो चाहिँ अलिकति युवावर्गलाई अलिकति लक्षित मेरो प्रश्न पनि हो।
होइन, किन किन जस्तो भाइ नैबाट थाल्ने हो भने पनि होइन, भाइको कति 28 वर्ष, कति वर्ष उमेर भयो?
28-29
28 वर्ष 29 वर्ष भयो नि त। भविष्यको आधार, बाँच्ने आधार चाहिँ के छ त ल मलाई भनिदिउँ त। आमा बाबुले पाल्नु पर्यो, छोराछोरी जन्मिन्छन्, श्रीमतीको चित्त बुझाउनु पर्यो, मलाई भनिदिउँ त प्रोजेक्ट के छ, ल रोड म्याप बताइदिउँ त। त्यसपछि मान्छेहरू निराश छन्, कुनै उपाय छैन। अहिले युवाहरूको अगाडि विदेश जानुभन्दा उनीहरूसँग कुनै विकल्प छैन। बिहा गर्नु पर्यो भने एक तोला सुनको कति छ अहिले भनौँ त?
झन्डै 2 लाख छ, 1,91,300 को
ल 2 लाख भयो नि त। कति तोला सुन चाहिन्छ? मिडल क्लासलाई पनि कति तोला चाहिन्छ होला?
7-8 तोला चाहिन्छ।
के अनि कसरी गर्ने त्यसो भने? ल भनेपछि बिहा पनि गर्न नसकिने, अर्काई स्वास्नी ताक्नु पर्यो। अर्काई स्वास्नी ताकेपछि गोदाइ खाइन्छ, खाइन्छ खाइँदैन, बदनाम भइन्छ। अहिले बजारमा त्यो भइरहेछ नि त, हनी ट्र्याप भन्छन्। कस्ता कस्ता केटीहरू, सुन्दरी राम्री केटीहरू मानिसहरूलाई चाहिँ हनी ट्र्यापमा फसाएर छिटो, किन उपाय केही छैन। त्यसपछि मानिसहरूमा यो विकृति आइरहेछ। जस्तो मैले कतिचोटि उदाहरण दिएर भने, म भाइकै उमेरमा युनिभर्सिटीमा लेक्चर एमए पास गरेर युनिभर्सिटीमा लेक्चररमा छिरेको थिएँ। भाइकै उमेरमा, यही उमेर जस्तो लाग्छ मलाई, 26 वर्ष हो कि 27 वर्ष, यही उमेर हो मेरो। अनि छिरिसकेपछि तलब कति थियो भन्दाखेरि 720 रुपियाँ तलब थियो, बिगिनिङ तलब 720 रुपियाँ थियो है। अब त्यो तलबबाट मैले आफ्नो क्यारियर थालेँ। त्यति बेलाको सिस्टम के थियो भने युनिभर्सिटीमा आफ्नो क्लासमा टप हुने जो थियो त्यसले चाहिँ किर्तिपुरमा आफू सरहको विद्यार्थी पढाउन पाउने भन्ने अग्राधिकार बन्थ्यो। ती सबै प्राप्तिहरूलाई प्रयोग गर्दै गर्दै म किर्तिपुरमा आइपुगेँ। मेरो तलब 1100 भयो, 1800 भयो। त्यही 1800लाई यताउता गर्दै त्यही बिचमा बिहा पनि गरेँ, छोराछोरी जन्मिए, उनीहरूको स्कुलिङ पनि सुरु भयो। काठमाडौँमा चारनाको घडेरी पनि किने, एक तलो घर पनि बनाएँ। म आज यो ठाउँमा छु। अब ल भाइको मार्गचित्र के छ मलाई भनिदिनु त, ल ल भनिदिउँ, के के गर्ने? घडेरी छ काठमाडौँमा, बनाउने इच्छा त होला नि, के गरी बनाउने त?
छैन, इच्छा छ,
ल बनाए मार्गचित्र बताउँ त मलाई। त्यसपछि फ्रस्ट्रेसन सम्भव छैन कि अब काठमाडौँमा कुनै पनि ठाउँमा, कुनै यो नागढुङ्गादेखि साँगा भन्ज्याङको बिचमा, बालाजुदेखि बुढा नीलकण्ठको बिचमा 50 लाख आनाभन्दा मुनि कहीँ पनि जग्गा पाइन्छ भने त्यो सूचना मलाई छैन। भाइलाई छ? 50 लाख आनाभन्दा कममा यो मैले भनेको 4 किल्लामा जग्गा पाइन्छ? पाइन्छ पाइँदैन ल भन्नु त।
पाइँदैन।
अनि त्यसो भने के भाइले के गरे भनेपछि भरेको होला होइन त, डिबी भरेको होला, भिसा मागेको होला, खुट्टा यसो पारिरह्यो होला होइन त। अब श्रीमती गर्भवती हुन्छन्, 6 महिनापछि बच्चा जन्मिन्छ, एउटा कोठामा एकातिर स्टोभ घोचेको होला, एकातिर के होला, यस्तो पर्दा लाएर श्रीमती लुगा फेर्ने गरेको यही नै होला। हामी त यस्तैमा यसरी नै डेभलप भएका थियौँ क्या हामीहरू। अनि यिनीहरू फ्रस्ट्रेट नभएर को चाहिँ फ्रस्ट्रेट हुन्छ त भाइ? यो हो क्या कारण मैले बुझेसम्म। अनि उनीहरू कि दुबई ताक्छन्, कि यता कतार ताक्छन्, साउदी ताक्छन्, ओमान ताक्छन्। 128वटा मुलुकहरूमा आज बिहानको तथ्याङ्क अनुसार विश्वका 128वटा मुलुकमा नेपाली छोराछोरीहरू रोजगारीको लागि पुगेको भन्ने, काहीँ उनीहरू बेचिएका छन्, कहीँ रोइरहेछन्, काहीँ बेल्टले बेल्टले हिर्काइराखेको देखिन्छ। आमामामामामामा त्यो हेर्न पनि सकिँदैन। त्यसपछि मानिसहरूमा यो किन यस्तो भयो? जस्तो त्यही कतार जहाँ चाहिँ न माटो छ, न पानी छ, न रुख बिरुवा छ, केही पनि छैन। त उनीहरू चाइनाबाट पानी माटो ल्याउँछन् अरे, अस्ट्रेलियाबाट रुख ल्याउँछन् अरे, अनि नेपालबाट चाहिँ मजदुर लगाउँछन् र उनीहरूले चाहिँ कतारलाई हरियाली बनाएको, हरियो छ कतार। माटो जहाजमा हालेर लिएर आएर चाहिँ गर्ने भनेको हरेक रुखमा एउटा एउटा चाहिँ पानीको पाइप लगाउनु पर्छ अरे, हरेक रुखमा। अब हाम्रो यहाँ यी मकैका गेडा उति फालिदिउँ ती उम्रिन्छ, यहाँ कटहर रोपौँ ती उम्रिन्छ, उति सुन्तोला छ, उति कागती छ। यस्तो उर्वर चाहिँ माटो भएको देश, पुर्खाले त्यत्रो मेहनत गरेर रगत पसिना बगाएर जोडेको देश आज चाहिँ हास्य पात्र भयो। यो देश जोड्नेलाई घृणा गर्छन्, पृथ्वीनारायण शाहको शालिग तोड्छन्। अनि यस्ताको पनि कल्याण हुन्छ जुन बाबुआमाले आफूलाई यो धरतीमा ल्याए, जन्म दिए, रात दिन तिनै आमा बाबुले गाली गर्ने छोराछोरी भयो भने त्यो हरामीको कहिले कल्याण हुन्छ? कुहिएर मर्छ त्यो। ठ्याक्कै त्यहाँ देख्छु म नेपाली समाज।